मसीह सबैजनालाई। आज बिहानी हामी परमेश्वरको वचन हेर्दछौँ रोमीको पुस्तक 12 अध्यायको 14 पदमा। अनि यो वचनले संसारको नियमलाई पुरै उल्टाइदिन्छ। वचनले भन्छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, तिनीहरूलाई नसराप। बदला होइन तर आशिष्, ख्रीष्टको प्रेमको परीक्षा आज हामी हेर्न गइराखेका छौँ। जब कसैले हाम्रो चित्त दुखाउँछ वा हाम्रो खेदो गर्छ, तब हाम्रो मानव स्वभावले बदला लिनलाई, उसलाई सराप्नलाई खोज्छ। तर रोमी 12:14 को यो वचनले संसारको नियमलाई पुरै उल्टा पुल्टा बनाइदिन्छ। तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ, तिनीहरूलाई नसराप। यो मानव जातिको लागि संसारको सबैभन्दा कठिन आज्ञा जस्तो लाग्न सक्छ, तर परमेश्वर चाहनुहुन्छ कि हामी शत्रुहरूको दुष्टताको स्तरमा ओर्लेर आफैलाई अपवित्र नपारौँ। जब तपाईँ आफूलाई खेदो गर्नेहरूलाई सराप्नुको साटा आशीर्वाद दिन थाल्नुहुन्छ, तब तपाईँले आफ्नो न्याय गर्ने अधिकार परमेश्वरको हातमा सुम्पिनुहुन्छ। सरापको बदलामा आशिष् दिनु चाहिँ ख्रीष्टियन हुनुको सबैभन्दा ठुलो र वास्तविक प्रमाण हो। प्रियहरू, येशूले क्रुसको कठिन पीडामा हुँदा पनि आफूलाई किल्ला ठोक्नेहरूका लागि प्रार्थना गर्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्। हामीलाई सताउनेहरूका लागि आशिष् माग्नु नै उनीहरूको हृदयको बदल्ने र संसारलाई ख्रीष्टको वास्तविक ज्योति चम्काउने एउटा मात्रै माध्यम हो। क्षमा र आशिषले शत्रुलाई भन्दा पहिले हाम्रो आफ्नै मनलाई रिस र तितोपनाको जेलबाट मुक्त गराउँदछ। बदला लिने काम हाम्रो होइन प्रियहरू। जब हामी शान्त रहन्छौँ तब परमेश्वर आफैले हाम्रो पक्षमा न्याय गर्नुहुन्छ। त्यसैले आज हाम्रो मनमा लुकेको रिस र बदलाको भावनाहरूलाई क्रुसको फेदीमा छोडिदिनुहोस्। तपाईँलाई चोट पुर्याउनेहरूलाई मनदेखि क्षमा गरिदिनुहोस् र उनीहरूको भलाइको लागि प्रार्थना गर्नुहोस्, किनकि सरापले सम्बन्ध बिगार्छ, तर आशिषले तपाईँ र मेरो जीवनमा चमत्कार लिएर आउँदछ। अचम्मका कामहरू तपाईँले देख्न सक्नुहुन्छ। शान्तिको तपाईँको जीवन तपाईँले महसुस गर्न सक्नुहुन्छ। परमेश्वरले आशिष दिनुभएको यो बिहानी। God bless you. जय मसीह।